बहिनी नमस्ते।
नमस्ते।
हजुर, शुभ नाम भन्नुहोस् त।
हजुर,
शुभ नाम भन्नु नि तपाईँको।
मेरो नाम चाहिँ सपना सुनार।
सपना सुनार। कति वर्ष हुनुभयो?
18।
18 वर्ष हुनुभयो। अहिले तपाईँ दिदीको घरमा आएर बसिरहनु भएको छ होइन त? तपाईँको दिदीहरू चाहिँ बोल्न सक्नुहुन्न है। मैले अघिल्लो भिडियो बनाइसकेको छु र अहिले चाहिँ तपाईँ दिदीको घरमा यसरी आएर बस्दाखेरि चाहिँ कति भयो यहाँ आउनुभएको?
धेरै भएन, 3-4 दिन भयो, अस्ति आएको थिएँ।
हजुर।
अन्त दिदीले यता बस्नु अनि बसेँ।
ए, दाँत के झऱ्यो त नि?
लडेर हो, काम गर्थेँ पहिला, अनि त्यो चिप्लेर लडेको। अनि
चिप्ले ल स्कुल जानुहुन्छ हुन्न नानी?
नै 8 कक्षामै छोडिदिएको। मम्मी बाबा पनि छुटेर बस्नु हो। बाबाले अर्को बिहा गर्नुभयो, मम्मी चाहिँ उता पहाडै हो, काम गर्दै।
बा आमा दुवैले अर्कै अर्कै बिहे गरेको? अनि को को हुनुहुन्छ तपाईँहरू घरमा चाहिँ?
घरमा चाहिँ मम्मीसँग बहिनी र मम्मी हो। अनि बाबा चाहिँ उता बाबाको त छोरीहरू छन् 6 जना, अहिले सानो नि पाखान। अनि म चाहिँ छुट्टै बस्छ।
एक्लै बस्छ?
पहिला उता काम गर्थेँ, अनि त्यहाँ काममा नि अलि झगडाहरू हुने, खालि नराम्रो नराम्रो गर्ने गर्थेँ, अनि त्यही भएर यता आएको अस्ति।
बा आमाले कहिले छोड्नुभयो तपाईँलाई?
मेरो बाबा आमा छोडेको त एक हप्ताभन्दा बढी भयो।
एक हप्ताभन्दा बढी भयो?
ए, एक वर्षभन्दा बढी भयो।
एक वर्षभन्दा बढी भयो।
बा मम्मी नै उता छुटेर बस्नुहुन्छ। मम्मीसँग नि अब त्यस्तै त्यस्तै हुन्थ्यो क्या, सानोमा बिहा गर्न खोज्ने अनि हामीलाई लहर्न खोज्ने। ऊ पनि साथी लिएर बस्थ्यो, अनि हामीलाई पनि नराम्रो लाग्थ्यो, अनि त्यही भएर छुटेर बसेको। बहिनी चाहिँ उता मम्मीसँग।
तपाईँ एक्लै हुनुभयो। अनि अहिले चाहिँ तपाईँ बिचमा चाहिँ कता कता बस्नुभयो त? एक्लै हिँड्दाखेरि कति गाह्रो हुन्छ होला होइन? सानै उमेर छ, न पढ्न पाउनुभयो, बा आमाले बिहे गर्नाले गर्दा तपाईँको दुःख भयो नि त होइन?
एक्लै त यता उसमा बस्थ्यो, काम गरेर बस्थेँ आन्टीको घर, अनि त्यहीँ बस्थेँ के अरे। अहिले यता सानो कति 15 वर्षमै भाँडा माझ्न गएको अर्काको, अनि आमाबाउले नि वास्ता नगर्ने, पैसा पनि नदिने गर्थ्यो।
आमा बुवा अरू अरूसँगै हिँड्ने?
बाबा उसले चाहिँ अब अर्काको छोरीहरू ल्याएर पाले, हामीलाई वास्ता पनि गर्दैन, खोल्टीबाट 5 रुपियाँ पनि दिन्न, उहाँहरूलाई चाहिँ 500 1000 रुपियाँ दिन्छ। अहिले गाउँमा गयो भने नि तिमीहरू किन आएको, चामलै भ्याइन ला भन्छ। अस्ति नै त्यही भएर फर्केर आएको।
त्यही भएर यहाँ आउनुभयो तपाईँ?
अब दिदीले त माया गर्नुहुन्छ, यहाँबाट कहीँ नजा भन्नुहुन्छ। अनि बाबाहरू आयो भने अब कुटिहाल्छन्।
तपाईँलाई कुट्छ बुवाले?
पहिला पहिला नि कुट्थे, अहिले त बाउसँग छुटेर बसेर मम्मीसँग बसेको थियो। मम्मीले नि 16 वर्षमा के अरे 26 वर्ष केटा बिहा गरिदिन्छु भनेर अनि घरबाटै भाग्थ्यो।
तपाईँ भाग्नुभएको? अनि घरबाट भागे आज कति वर्ष भयो?
अहिले त 2 वर्ष भयो उसो घर नगएको।
अनि यस्तै दिदीहरूकोमा बस्ने, कहिले कता बस्ने, कहिले साथीकोमा बस्ने हो?
साथीकोमा त बस्दैन, मैले काम गर्थेँ पहिला, अनि त्यही भएर अब मम्मीले बहिनीलाई नि बुक किन्न सकेन, अनि मलाई नि सकेन। अनि बहिनीलाई एक महिना चाहिँ काम गरेर अनि किताबहरू किनिदिएँ, बुक किनिदिएँ, सबै किनिदिएँ, अनि आफूलाई नै अलिअलि खर्च गरेँ, अनि त्यस्तै गरी पैसा भ्याइयो।
अनि तपाईँ बिचमा कुलतमा लाग्नुभयो कि भएन? रक्सीतिर, चुरोटतिर?
नै, त्यस्तो त छैन।
साँच्चै हो? होइन, भन्नु न मलाई, भन्नु न, के हुन्न दाइलाई भन्दा के हुन्न, म तपाईँलाई राम्रो सजेसन दिन्छु कि।
पहिला पहिला आमा बाउ छुटिँदाखेरि चाहिँ अलिअलि खाइन्थ्यो, अनि आजकल चाहिँ खान्न मैले।
आज खानु भएको छ कि छैन?
खाएन।
साँच्चै हो?
किन?
होइन, भन्नु न।
अब हेर्न निन्द्रा पुगेर, निन्द्रा नपुगेर।
भन्नु न, यदि तपाईँले खानु भएको छ भने खानु भएको छ भन्नु, किन भन्दाखेरि म तपाईँलाई छुटाउने या त राम्रो जिन्दगी बिताउने एउटा राम्रो आइडियाहरू पनि दिन्छु। तपाईँको जिन्दगी राम्रो बनाउनु भयो त्यसको लागि म सपोर्ट पनि गर्छु नि त बहिनी, होइन? एउटा आफ्नो परिवारमा समस्या भए पनि, समस्या हुँदाखेरि हरेक मान्छेहरू एउटा कुलतमा लाग्ने, बिग्रिने एउटा समय हुन्छ होइन? बिग्रियो भनेर आत्तिनुहुन्न, सुध्रिन जान्नुपर्छ नि त, हो कि होइन?
हुन त हो।
हो कि होइन? ल भन्नु न है।
त्यो भएको कारणले गर्दा हो नि त। भन्नु मलाई नढाँटी, आफ्नो दाइ सोचेर भन्नु कि, किन आज म आएँ नि त तपाईँहरूकोमा होइन, यसरी आउँदाखेरि मैले तपाईँहरूकोमा आएर मलाई भिडियो बनाउनु त खासै जरुरी थिएन नि त, तर एउटा दुःख सुख सबै मान्छेको चाहिँ आफ्नो कथा हुन्छ नि त होइन। म पनि हिरो हिरोइनको भिडियो बनाउनु जान्थेँ होला नि त, नत्र होइन भाइरल हुने भए त। तर हजुरहरूसँग कुराकानी गर्नु साथ किन गरिरहेको छु भन्दाखेरि मेरो एउटा भिडियोले कसैको जिन्दगी राम्रो होस्, जिन्दगी राम्रो बनोस् भनेर हो कि नानु। ल भन्नुहोस् त के छ? अलिअलि खानुभएको छ? कति बेला खानुभयो?
हजुर,
कति बेला खानुभयो? अघि खानुभयो?
हामी त तलबाट आउँदाखेरि खाएको थियौँ
खाने बानी कति वर्ष भयो लागेको?
रौसी खाएको होइन,
रक्सी चाहिँ खाएको छैन, के खानुभयो?
गाँजा।
गाँजा खानुभयो? गाँजा खानुहुन्छ? हो, अलि खान्छ।
अलिअलि।
तिमीले खान्छौ?
न खाँदैन त्यसले त,
ए तिमीले खायो भने चाहिँ फेरि गाली खान्छौ नि मेरो है। अब छोड्ने मन छ कि छैन बहिनी तपाईँलाई गाँजा?
छोडौँला नि अब बिस्तारै बिस्तारै।
पढ्ने मन चाहिँ छ कि छैन सानो तपाईँलाई?
पढ्न त अब कसलाई हुन्न र, अब 2 वर्ष भयो नपढेको, अब पढ्नै आउँदैन।
पढ्न आउँदैन? मन छ कि छैन ल भन्नुहोस्। मन छ भने म तपाईँलाई पढ्ने व्यवस्था गराइदिन्छु। अब छैन?
अब छैन, रहर पुरिसक्यो। बाबुआमाले त गर्दैन त्यस्तो उस गरिदिए, पढे पनि छुट्याइदियो, नत्र गाउँतिर राम्रो थियो, यहाँ उता उसमा पढ्थ्यौँ, शिवराय मन्दिर स्कुल हो कि कुन हो, हाम्रो गाउँ नि यहीँ हो माथि।
तपाईँको गाउँ चाहिँ कहाँ हो नानु? माथि नै हो।
यो बाजे बस्नुहुन्छ हो त्यो ठुल्बाको घर पहिला बस्थ्यौँ सानोमा, उता के अरे 2 वर्ष हुँदाखेरि मणिपाल हस्पिटलमा बस्थ्यौँ। अनि बाउले कुट्या कुट्या गएर मम्मीलाई नै कुट्ने त्यस्तो गर्दै गएर अनि मम्मी नै निस्किए, घरबाट निस्केर हिँड्थ्यो।
बुवाले रक्सी खानुहुन्थ्यो हो?
बाबाले रौसी खाने, अनि ढिलो आयो भने मम्मी ढिलो आयो भने दाउरा खोजेर ढिलो आयो भने झन् त्यहीले हान्ने भाँचिने गएर। अनि
मम्मी त्यही भएर छोड्नुभयो मम्मीले।
अब त गल्ती कसको भने मम्मी र बाबाको दुइटैको छ अब गल्ती नै। अब मम्मी पनि अरूसँग बोल्नुहुन्थ्यो फोनमा, अन्त
अरू केटाहरूसँग बोल्नुहुन्थ्यो
उता के अरे सिक्लेस है कताको केटा थियो, त्यो केटालाई छोडिदिएन।
मम्मीको।
पहिला पहिला मेला जाँदा फोन लिएर हिँड्थेँ, अनि बोल्दै बस्थेँ के अरे, अरूहरू गाउँहरूले देखेर कुरा काट्ने बाटो मात्रै गर्थ्यो। बाबाले नि दाउरा खोजेको बेला बजार गएको बेला पनि कुन केटासँग भेटेर आइस् भनिदिन्थ्यो, शङ्खा हान्ने अनि कुट्ने कराउने गर्थ्यो। अनि त्यही भएर
त्यही भएर मानसिकता भयो होइन त दिमागमा, घर बस्न मन भएन त्यसपछि होइन।
अब सौता आमा ल्याइदिएछन्, उता सौता आमाले पनि माया गर्दैन। अब त्यो बहिनीहरू नि अलि झगडा गर्ने मात्रै छन्, अस्ति त झगडा गरेर गाउँबाटै निस्केर आएको, अनि त्यहाँबाट गएन।
कतिजना छ त तपाईँको सौता मम्मीको चाहिँ कतिवटा बच्चाहरू छन्?
हाम्रो बाउको सुरुमा बिहा भएको, अनि त्यसले पनि छोडेर गएकी हो। अनि हाम्रो मम्मीलाई झुटो बोलेर सानोमा बिहा गरेका, अनि फेरि अहिले चाहिँ मम्मी उता पोखरा निस्केपछि अनि बाउले बिहा गरेका हुन्। बुटोलको केटी हो, अलि सुड्डी न सुड्डी हो।
सुड्डी न सुड्डी बिहे गरेको
हाम्रो बाउ र मम्मीले राख्यो भने मम्मीले जित्छन्। अब मम्मी गोरो छन्, बाउ कालो, कोइला जस्तो। अरे
है। तपाईँले कपाल काट्नु भएको छ क्या हो? कति काट्नु भयो देखाउनु एकचोटि? होइन देखाउनु न, कति चाहिँ काट्नु भयो? आफैले काटेको हो?
नै त्यो उसके अब के भन्ने,
के कट हो? कुन कट काट्नुभयो?
सायद जिरो कट हो कि, अब रिस उठेको थियो नै।
एकचोटि देखाउनु न ल, हेरौँ एकचोटि। के दाइ सम्झेर पनि कस्तो हो र, के हुन्छ र? आफ्नो दाइ हो, मलाई दाइ सम्झिनु नि तपाईँले। किन तपाईँको यस्तो भइरहेछ? म तपाईँलाई सबै कुराहरू जानकारी गर्छु।
कपाल त मैले देखाउन कि कसलाई नै, अनि यहाँ आएर त देखाउनु।
त्यही भएर टोपी लगाइरहेको।
अनि
यहाँ आएर चाहिँ देखाउनु न
यो त 1 महिना भयो कि कपाल काटेको, आन्टीले जबरजस्ती काटिदिएको। अब घाउ
एकचोटि देखाउनु त, केही घाउ भएको छ कि के छ? म एकचोटि हेर्छु। मलाई लाग्छ घाउ भएको छ जस्तो लाग्छ।
छैन अहिले त, छैन अहिले त।
पहिला घाउ थियो है, कत्रो थियो? एकचोटि देखाउनुहोस् त।
छैन, डामै छैन, त्यस्तो घाउ होइन कि त्यो अर्को टाउकोमा आउने घाउ हुन्छ लुतो भन्ने हो, त्यस्तै आएको थियो।
लुतो आएको थियो टाउकोमा हो। अनि तपाईँको मलाई नढाँटी भन्नुहोस् ल, यत्तिकै लडेर त होइन, कसैले कुटेको हो कि तपाईँको दाँत भाँचिएको कसैले?
नै होइन, यी यस्तोमा के त्यो सिँढी हुन्छ नि उसको सिमेन्टको हो, त्यसमा ठोकेको के लडेर सिँढीमा।
साँच्चै हो नि,
पहिला उता चाउथेमा काम गर्थेँ, अनि त्यहीँ होटेलमा ठोकेको के।
कसैले पिटेको त होइन नि नानु?
होइन
होइन, तपाईँले भन्नुहोस् कि, किनकि यसरी एक्लै हिँडेको मान्छेलाई प्रायः जसोले प्रायः केटा मान्छेहरूले होइन फाइदा उठाउन खोज्छ नि त।
त्यसरी त सबै त त्यस्तो हुँदैन।
कसैले कुटेको हो कि कसैले नराम्रो सोचेर त्यस्तो नराम्रो केही गर्यो कि भन्ने शङ्का मात्रै लागेको कि। तपाईँले टाउकोमा बाँधिरहनु भएको छ नि त, टोपी लाउनु भएको छ, टाउकोमा घाउ छ कि भन्ने पनि मलाई लागेको हो कि खासमा।
ए होइन, त्यो त उस अब देखाउन लाज लाग्छ नि त्यही भएर।
ए लाज त किन मान्नु हो र, आफूले काटिसकेपछि।
कपाल त अहिले त बाक्लो आहा।
हामी त कति तक्लो तक्लो हिँड्यौँ।
तपाईँहरू पो केटा हो त, हामी त केटी हो नि।
केटालाई चाहिँ चाहिँदैन त कपाल।
अनि केटीलाई त अब केटीको सुन्दरता भनेकै कपाल हो, अनि कपाल नराखेपछि के देखाउँदैन।
अब गाँजा छोड्न मन छ कि छैन त?
खै अब हेरौँ।
तपाईँलाई पढ्न मन छ भने म मेरो नम्बर अघि तपाईँले लिइसक्नुभयो, पढ्न मन छ भने एकचोटि कल गर्नुहोस् मलाई।
अब एकचोटि मन मरेपछि मरे मरे त्यो फर्केर जाने बाटो छैन, अनि त्यही भएर अलि गाह्रै पर्छ,
तपाईँलाई अहिले पो तपाईँ सानो, अहिले पो सानो छ त तपाईँ होइन, भोलि पर्सि अब हामी जस्तो भइसकेपछि।
गाह्रै पर्छ। हुन त बुझेछु मैले नि होइन, अब ठुलो भएपछि कमाउन पर्यो, अनि आफ्नो परिवारलाई हेर्नु पर्यो, तर परिवारै छैन नजिकै, के पर कमाउनु।
हजुर।
बिस्तारै बिस्तारै अब ठुलो भएपछि काम गर्ने।
के काम गर्ने त ठुलो भएपछि?
अरू त आउँदैन, त्यो घरहरूमा कपडा सपडा धुने, घर सफा गरिदिने, अनि भाँडा माझिदिने, पकाइदिने, त्यति भए हुन्छ क्या।
अब त पढ्यो भने चाहिँ सिग्नेचर मात्रै गर्ने कि साइन मात्रै गर्ने काममा पाइन्छ नि त पढ्यो भने चाहिँ।
पढ्यो भने थाहा छ त्यो त, अब मेहनत गर्नुपर्छ, जे भयो नि अब कामै हो, गर्न पर्यो के गर्ने।
अब काम सधैँ उमेर छौन्जेल तपाईँले भारी बोक्नु होला होइन, अब बुढेसकाल लागेपछि त भारी बोक्नु त सकिँदैन, अनि के गर्ने?
अब जे हुन्छ जे हुन्छ त्यति बेलै हुन्छ, अब दुःख सुख जे आउँछ त्यही टार्ने।
पढ्न चाहिँ नपढ्ने।
पढ्न त म मरिसकेँ, आमाहरूले त्यस्तो गरिदिए, अब त पढ्ने इच्छा पनि छैन म त। बहिनी पढ्दै क्या 9मा, अनि अब बहिनीलाई देखेर माया लाग्छ, मम्मीलाई देखेर रिस उठ्छ।
हजुर है, सरी, नाम के हो रे?
सपना सुनार।
सपना है। यसो अलिकति यो गरिदिन्छु ल, टोपी यति गरिदिन्छु अनि पङ्की देखिन्छ कि है। जिन्दगीमा है नानु, जिन्दगीमा पढाइ जस्तो ठुलो कुरा केही छैन। एउटा कुरा बुझ्नु, अहिले तपाईँलाई यति धेरै भनेको छु नि मैले, या त सबैले भन्यो होला, बाटोमा हिँड्ने साथीभाइहरू भयो होइन, इष्टमित्रहरू, दाजुभाइहरू सबैले तपाईँलाई पढ भनिरहेको छन् होला होइन। तर पढाइमा जति शक्ति छ नि बहिनी, पढाइमा बुझ्नुभयो नि, तपाईँ पढ्नुभयो भने तपाईँको जिन्दगी धेरै राम्रो हुन्छ, बुझ्नुभयो नि।
थाहा छ, त्यति छैन।
दुःख कसको छ, कसकोमा छैन भन्नु त?
बसी बसी काम गर्न।
यहाँ सबैभन्दा धेरै दुःख भनेको, बाबु एकछिन नबजाउँ न है, सबैभन्दा धेरै दुःख भनेको करोडपतिलाई छ। तपाईँ हामी त गरिब मान्छे, आज छ खाइयो, छैन छैन, सिधै नि त, केही पनि छैन, खाली हात खाली छ नि त। जोसँग छ उसलाई धेरै टेन्सन छ, तपाईँलाई टेन्सन के भयो? आमा बुवाले हेरेनन् भन्ने कुरा हो नि त। बिचरा आमा बुवाको पनि आफ्नो आफ्नो समस्या होला नि त होइन र? बुढाले कुट्यो होला, श्रीमानले राम्ररी नहेरेपछि एउटा केटी मान्छेलाई तपाईँलाई तपाईँको श्रीमानले माया गरेन अरे, रक्सी खाएर कुटेको कुटे, तपाईँ बस्नुहुन्छ?
अब समाजको लागि भयो भने बस्नै पर्यो नि।
समाजको कुरा परको कुरा, तपाईँको मनको कुरा हुन्छ नि त सुरुमा हो।
त्यस्तो त अब बिहा गरेर गएपछि त अब जाने निस्किन मन लाग्ने बुढालाई।
अब तपाईँलाई मम्मीले छोडेर जानु, मम्मीको नि बिचरा गल्ती होइन नि त, जाने नजाने बुझ्नुभयो होला नबुझ्नुभयो होला होइन, जाने नजाने जानुभयो, श्रीमानले कुटे पिटे होइन, गाली गरे, त्यो कारणले गर्दा मन लागेन होला नि त। मन आफूलाई जन्म दिने मम्मी छ नि, तपाईँलाई 9 महिना पेटमा राख्दाखेरि बिचरा के के खान मन थियो होला, के के चाहिँ आफ्नो मन मारेर तपाईँलाई जन्माउनु भयो नि त होइन। ल भन्नु त, 9 महिना पेटमा राखेर जन्माउनु नै तपाईँ ठुलो कुरा हो क्या, बुझ्नुभयो नि। तपाईँ यहाँ जन्मेर यति धेरै ठुलो मान्छे हुनुभएको छ नि, अहिले आमालाई भन्दै हुनुहुन्छ नि, यो जस्तो ठुलो केही पनि होइन बहिनी होइन। हो गल्ती गर्नुभयो बिचरा, अब खुसी हुन् क्या, तिम्रो मम्मी खुसी भइदिउन्। तिम्रो बुवाले नै गल्ती गर्नुभयो नि त, बुवाले कुट्नुभयो, नराम्रो गर्नुभयो होइन, तिम्रो बुवा पनि खुसी भइदिउन्, बुझ्यो नि। तर बहिनीले कहिले पनि बा आमालाई नराम्रो नभन्नु कि, अब छोडिदिनुहोस्। तपाईँले यही कुरा राख्नुभयो भने सधैँभरि जिन्दगी के हुन्छ थाहा छ? सधैँ यो कुरामा टिकिरहन्छ नि, मेरो मम्मीले यस्तो गर्नुभयो, बुवाले यस्तो गर्नुभयो, त्यही भएर म बिग्रेँ भन्ने होइन कि। मेरो बा आमा बिग्रे पनि, बा आमाले नहेरे पनि म बनाएर देखाउँछु भन्ने हो नि त है।
अलि हात अलि सानो हो, काम गर्न अलिक सक्दिनँ।
हात सानो छ कुन चाहिँ?
यसो देखाउनु त, यसो देखाउनु त। ठिकै छ त। अब यो हातले सिग्नेचर गर्दा कति राम्रो हुन्छ त नि, यसरी साइन त गरिन्छ नि त। यो हातले काम गर्न सजिलो कि कलम समाउनु सजिलो ल भन्नु त? कलम समाउनु हो नि त, होइन? होइन त? यो हातले कलम समाउन सजिलो हो। त्यो भएको कारणले गर्दा यो अम्लामा सिमेन्टीको बोरा समान छ त, कलम समातेर लेख्न सजिलो हो क्या। त्यो भएर चाहिँ पढ्नतिर लाग्नु होला नानु, बुझ्नुभयो? बुझ्नुभयो कि भएन? मैले भनेको कुरा बुझ्नु अलि त बाबु, अलि त अझ है। पढ्नतिर लाग्नु भयो भने तपाईँलाई कपी कलम स्कुल ड्रेस होइन, बस्ने व्यवस्था। अहिले तपाईँ बस्नु पाउनु भएको छैन होइन, म एक ठाउँमा कुरा राखिदिन्छु। मेरो साथीको संस्था होइन क्या, संस्था होइन, पढाउने एउटा बहिनी हुनुहुन्छ होइन। उहाँ बहिनी एकदमै राम्रो बहिनी हुनुहुन्छ, मैले सानैमा भेटेको बहिनी हुनुहुन्छ होइन। उहाँले तपाईँ जस्तो दुःखमा पर्नुभएका दिदी बहिनीहरूलाई, महिलालाई मात्रै उहाँले चाहिँ सहयोग गर्नुभएको छ। म एकचोटि कुरा राखिदिन्छु, भयो भने तपाईँ आउनुहोस्, यसरी भौतारेर नहिँड्नुहोस् बहिनी, बुझ्नुभयो? तपाईँको मैले छ नि, तपाईँसँग मैले आज बोलेँ नि होइन, तपाईँलाई यसरी कसैले सम्झाउँछ सम्झाउँदैन मलाई थाहा छैन बहिनी, तर एउटा कुरा के भन्छु, गाँजा खाएर केही पाउनुभयो? केही पाउनुभयो गाँजा खाएर? एकछिनको आनन्द हो, चुरोट खाएर एकछिनको आनन्द, रक्सी खाएर एकछिनको आनन्द हो कि होइन? जिन्दगी त बर्बाद हुँदैछ हो कि होइन? फोक्सो भोलि दुख्यो भने पैसा कहाँबाट आउँछ बहिनी ल भन्नु त? भोलि फोक्सोमा पानी जम्ला, किडनी दुख्ला होइन, आन्द्रामा चाहिँ पुवाल पर्ला हो कि होइन? शरीर त हो नि त, भित्र त रोग लाग्छ नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ शरीरलाई जोगाउनुपर्छ नानु। मलाई यस्तो भएको छ कारण नबनाउनुहोस् के होइन, दुःख गर्नुपर्छ नि नानु। यो संसार भनेको दुःख पाउनलाई हो नि त, हो कि होइन बहिनी? होइन त कति राम्री छिन् ऊ नानी, बिचरा सोझी छिन् है। भोलि दिन तपाईँले आज पढ्नु भएन, भोलिको दिन तपाईँलाई डक्टर, पाइलट, इन्जिनियरले बिहे गरेर लान्छ होइन।
सोधिन्थ्यो म।
तपाईँ आज पढ्नु भएन, म कामै गर्न जान्छु भन्यो भने होइन, तपाईँ जस्तो काम गर्नुहोस् त्यस्तै केटा पाउनुहुन्छ हो कि ल भन्नु न। पढेर नर्स बन्नुहोस्, डक्टर बन्नुहोस्, त्यसको लागि हामीले सक्ने साथ गरिदिन्छौँ क्या तपाईँलाई, बुझ्नुभयो नि? मैले तपाईँ जस्तो धेरै नानी बाबुहरूलाई पढाइदिएको छु। पढ्नुपर्छ, पढ्नु मात्रै पढ्ने होइन बहिनी, यो बौद्धिकता पनि निकाल्नुपर्छ नि त। रक्सी चुरोट खाएर मात्रै जिन्दगी होइन नि त। आज मैले यसरी भनिदिएको छु, यसरी भन्ने मान्छे कोही पनि आउँदैन नि तपाईँलाई। आउँछ कि आउँदैन? मेरो हातमा हेर्नु त कति घाउ देख्नु भएको छ। अब मैले 14 वर्षसम्म अरूको घरमा भाँडा माझेको होइन, अब म ब्याचलर सिद्धाएर बसिरहेको छु होइन। मेरो साथीभाइहरूले मलाई ए पढ्दैन होला भन्थे, मलाई ए बिग्रेर हिँड्छ यो, मासेर हिँड्छ यो, काम छैन यसको भन्थे कि मलाई। किन थाहा छ? किन भन्दा म अर्का घर काम गर्थेँ नि त, बुझ्यो? तपाईँले पढ्यो भने नानी, मैले अहिले पढेँ, मसँग सर्टिफिकेट छ, मैले आफू म एकदम एजुकेटेड छु अहिले होइन, जे जति मलाई चाहिने मैले पढेँ। र जिन्दगीको पढाइ जस्तो ठुलो कुरा केही पनि होइन, पढाइभन्दा पनि ठुलो कुरा जिन्दगीको पढाइ हो। तपाईँले यति दुःख पाएर तपाईँले राम्ररी पढेर तपाईँ भोलिको दिनमा चाहिँ ठुलो मान्छे बन्नुभयो भने बहिनी तपाईँको नाम रहन्छ, तपाईँ सँगसँगै ऊ बहिनीको नाम रहन्छ, तपाईँको घर परिवारको नाम रहन्छ कि, बुझ्नुभयो नि? हो, यो फुक्नु ठुलो कुरा कि यो लेख्नु ठुलो कुरा? ल भन्नुहोस् त, ठुलो ठुलो के रहेछ? ल तिमीहरू एकछिन नहाँस है, के रहेछ? लेख्नु कुरा ठुलो छैन, लेख्न सजिलो छ बहिनी, भारी बोक्न गाह्रो छ।
अब के
सबैभन्दा ठुलो कुरा लेख्न सजिलो छ, पढ्न सजिलो छ, बुझ्नुभयो नि? अब यो लेख्न पढ्न नै तपाईँले सक्नुहुन्न भने भोलिको दिनमा तपाईँको छोरछोरीले तपाईँलाई हेर्छ कि, बुझ्नुभयो नि? हो कि ल भन्नु त? मैले सत्य भनेको भनेन भने नि। त्यो भएको कारणले गर्दाखेरि पढाइतिर फोकस गर्नु, पढाइतिर चाहिँ आफू अगाडि बढ्नु। पढ्न चाहनुहुन्छ मैले फुल्ली सपोर्ट गरिदिन्छु बहिनी। सायद तपाईँलाई यसरी कसैले पनि भनिदिएको थिएन होला, आज गाँजा, भोलि गाँजा, पछि गाँजा, त्यसपछि बाजा बजाउँदै ढ्याङ्गुडी ढ्याङ्गुडी गर्दै मान्छेले लास बजाउनुतिर लैजान्छन्, हो कि होइन?
आमा त बाजा बनाउनु,
के बजाउँछ त?
आमा त त्यसो लगाइहाल्छ शम्फू बजाउने,
सम्पु बजाउने पु गरेर अनि सिधै लग्छ नि त।
यहीँ गाड्छ अनि
अनि ल मैले के राम्रो भने कि नराम्रो भने ल भन्नुहोस् त। तपाईँले जति हाँस्दै हुनुहुन्छ नि, मैले गरेको कुराले तपाईँलाई मन छोएको छैन?
हुन्छ
मन छोएन?
छोयो।
छोयो? यो उमेर तपाईँको अल्लारे उमेर हो होइन, अल्लारे उमेरमा तपाईँले अहिले यही गर्छु म, यस्तो पढ्दै पढ्दिनँ, गर्दै गर्दिनँ भन्नुहुन्छ नि, भोलिको दिन ए यस्तो मान्छे आएको थियो मलाई यसरी सम्झाएको थियो, मैले सायद पढाए भए राम्रो हुन्थ्यो भन्ने हुन्छ कि बहिनी, बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नुभयो नि है। नाम के हो अरे तपाईँको?
सपना सुनार।
सपना है। हेर्नुहोस्, सपना ठुलो देख्नुपर्छ बहिनी, सानो सपना होइन, ठुलो सपना देख्नुपर्छ। तपाईँ जस्तो केटी मान्छेलाई म भनिदिन्छु, तपाईँलाई फाइदा उठाउनु खोज्छ कि खोज्दैन केटा मान्छेले? कति केटा मान्छेले
नै त्यस्तो त हुँदैन, म अगाडि पनि पर्दैन, म त हानिदिइहाल्छु।
पिट्दिहाल्ने हो।
अँ, ऊ हाम्रो छोराहरू पनि पिटिदिन्छन्।
अब कुनै न कुनै दिन तपाईँको कोहीसँग माया बस्ला, मानिलिनुहोस्, बिहे होला, तपाईँलाई त्यसले त्यो मान्छेले छोड्यो भने के गर्नुहोस्?
अब त्यसको जिन्दगी हो, राम्रोसँग जियोस् भन्ने चाहना हुन्छ।
त्यही हो। अनि फेरि अर्को बिहे गर्नुहुन्छ।
नै त्यस्तो बिहा गर्न त अब इच्छा नै हुँदैन नि अब।
अब म एउटा कुरा भन्छु, राम्ररी पढ्नुहोस्, राम्ररी काम गर्नुहोस् होइन। काम गर्दै पनि पढेको छ भने तपाईँ जस्तो केटी मान्छे धेरै हुनुहुन्छ नेपालमा होइन, पढ्नलाई अगाडि बढ्नलाई कुनै पनि समस्या छैन भने नि। पढ्नलाई जानुभयो भने सरकारी स्कुल हामी पनि गएर मलाई पढाइदिनुहोस् भने हामी पनि पढेको मान्छे बहिनी, पढ्नलाई कसैले पनि रोक्दैन, इच्छा हुनु पर्यो।
पहिला यता कार्ड बनाएको थियो कि त्यो कार्ड पनि अब स्कुल फ्री गरिदिन्छ भन्थ्यो, अनि गर्दै गर्दैन पछि त।
यो के गरी भएको यो हात चाहिँ?
यो चाहिँ सानोमा बाबाहरूले त्यो पोलियोको सुई हुन्छ नसाको, त्यो सुई नलाइदिएर पहिला त पैसा हुन्थ्यो, अनि बाउले उपचार पनि नगरिदिने, हस्पिटल पनि नलगाइदिने गर्दै
त्यो भएर यस्तो भयो तपाईँलाई।
3 वर्ष यस्तो भएको।
अब यस्तो हुन्छ बहिनी, अब सधैँभरि यो दुःख छ नि, तपाईँ अहिले 14 कति 18 वर्ष हुनुभयो, यो 18 वर्षसम्म मात्र राख्नुहोस् कि अबको भोलिको दिन चाहिँ तपाईँको राम्रो भइदियोस् कि। हेर्नुहोस् बहिनी, म तपाईँलाई एउटा कुरा भन्छु, म पनि तपाईँ जुन स्टेजमा हुनुहुन्छ म त्यही स्टेजबाट गुज्रेर आएको मान्छे। तपाईँले मलाई देख्दाखेरि कि म अनपढ जस्तो देखिन्छु, म अनपढ जस्तो देखिन्छु तपाईँले मलाई देख्दाखेरि है।
हजुर नै त्यस्तो त हुन्न।
म एकदम वेल, म सेटल भएर बसेको मान्छे हो। मैले आफै सानो बेला दुःख गरेर तपाईँलाई आफूले हो बहिनी अगाडि बढ्ने, आफूले पढेर आफू अगाडि बढ्नुपर्छ। तपाईँको भोलिको दिनमा साथीभाइ होला, सधैँभरि ज्यामी काम गरेर सकिँदैन, एक न एक दिन यो जिउ हो, यो जिउ दुख्छ, हड्डी भाँचिन्छ, दुख्छ, गल्छ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ पढाइ जस्तो ठुलो कुरा केही होइन नानु। मैले सानो बेलामा नपढ्दाखेरि पाएका दुःख, पढ्न नपाउँदाखेरि मैले त सानो बेला मम्मीसँग काम गर्न जान्थेँ होइन। किन दुःख कसकोमा छैन बहिनी? तपाईँ हामी सबैमा छ, करोडपतिसँग दुःख छ, सानो मान्छेसँग दुःख छ। त्यो भएर आफ्नो दिमाग चाहिँ बनाउनु,
जान त हामी नि यहाँ धान रोप्न आउँथ्यौँ तलतिर पहिला 10-11 वर्षमा।
त्यो भएर चाहिँ पढ्ने वातावरण बनाउनु होइन। त्यो भएको भएर चाहिँ यो बी भनेको चाहिँ को हो त नि?
मेरो नाम हो अर्को बिनिसा।
सपना कसो नानु?
बाबाले राखिदिएको नाम, राशि नाम चाहिँ, रियल नाम चाहिँ बिनिसा ए सपना सुनार हो। अनि बाबाले राखिदिएको पछि चाहिँ बिनिसा।
कसले खान सिकायो गाँजा?
खाना त आफै हो, बाबाहरू अब छुटेर बसेपछि अब लत लाग्दो रहेछ। पहिला नै सिकाएको होइन, आफै हो।
आफैले त होइन, कसले सिकायो?
अब तान्दा तान्दा सिकिहाल्छ नि, यहाँ एक दिनमै सिकेको। भर्खरै तान्दा भने अनि भर्खरै सिकेको।
हजुर हजुर,
त्यस्तो उस्तो
केही छैन है।
बम
ल म एउटा कुरा भन्छु ल, यदि पढ्न मन लाग्यो भने मलाई सम्झिनु, दाइ सम्झेर बहिनी, तपाईँको भविष्य बन्यो भने राम्रो कुरा तपाईँलाई नै हो होइन। यदि तपाईँले आफ्नो हातले आफ्नै भविष्यलाई मेट्न चाहनुहुन्छ भने चाहिँ म त्यसमा केही पनि भन्ने हो कि नानी, पढ्नुपर्छ भनेको कि है, बुझ्या छ?
बुझेन।
यस्तो खाने होइन, पढ्नुपर्छ भनेको कि मैले उसलाई होइन। त्यो भएको कारणले गर्दा चाहिँ खाएको खाएकै ए
मैले
लत लागिसक्यो उसलाई यस्तो खाने, लत लागिसक्यो थाहा पाइसक्यो।
खासै खान्न मैले।
ल नखानु ल बहिनी है, नखानु होला। र यदि पढ्न मन लागेछ मेरो नम्बर अघि दिएको छु, कल मी, मैले व्यवस्था गरिदिन्छु है। तपाईँलाई अपर्च्युनिटी छ, अब यो आफूले विचार गर्नुहोस् के गर्ने मैले है, म के गर्ने, के गर्दा मेरो जिन्दगी राम्रो हुन्छ भने सोच्छु। सधैँ बाउ आमालाई कोचेर पनि हुँदैन, सधैँभरि दाजुभाइले कोचेर पनि हुँदैन, सधैँभरि अरूले गर्दा मेरो जिन्दगी बर्बाद भयो भन्ने होइन कि आफूले के गरिरहेको छु त्यसले गर्दा मेरो जिन्दगी बर्बाद भएको छ कि होइन, त्यो सोच्नु ल है। हाँस्ने होइन, यो हाँस्ने कुरा होइन है त। ल हुन्छ, हेर्नुहोस् तपाईँ जस्तो दिदी बहिनीहरू कतिजना हुनुहुन्छ, मेरो भिडियो हेर्नुहोस् धेरैजना हुनुहुन्छ, तर बिग्रिने काम नगर्नुहोस् है त। 18 वर्षको केटी भएर यस्तो दुःख चाहिँ आफूलाई आफूलाई दुःख दिनुहुन्न क्या है। ल त्यही भन्न चाहन्छु, मैले केही गल्ती बोलेको छु माफ गर्नु होला है। हुन्छ बहिनी, ल धेरै धन्यवाद छ।
गर्नु भएन।
र तिमीहरू स्कुल जाने है?
तिमीहरू स्कुल जाने। ल, धेरै धन्यवाद दिँदै म कृष्ण बिदा माग्न चाहन्छु। र बहिनीलाई मैले भनिसकेको छु, यदि ऊ पढ्न चाहन्छ भने मेरो तर्फबाट फुल्ली रेस्पोन्सिबल, सबै रेस्पोन्सिबिलिटी लिएर चाहिँ म पढाइदिन्छु बहिनीलाई, मैले भनिसकेको छु। सबै दर्शकवृन्दलाई धेरै माया दिँदै कृष्ण बिदा माग्न चाहन्छु। मेरो भगवान् हजुरलाई धेरै सम्झना छ। धेरै धन्यवाद छ। ल बाई।